मसीह येशूको नाउँमा परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनेर चिनाउने नै हाम्रो विश्वकै अगुवा आदरणीय प्रमुख सर हजुर, आदरणीय प्रमुख म्याम हजुर र उहाँको समस्त परिवारमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो छिन्डाडा शाखा शान्तिटोलमा सच्चाइ भित्र्याउनु हुने हाम्रो आदरणीय प्रमुख म्याम हजुर, आदरणीय प्रमुख सर हजुर, आदरणीय सग अस्मिता म्याम हजुर र आदरणीय अशोक सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो यस हाउसिङमा वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरा पर्सन सर हजुर, सुरक्षा निकायमा खटिने सर हजुर, सम्पूर्णमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र टाढा टाढाबाट आउनुभएको सम्पूर्ण म्याम हजुर र सर हजुर, परमेश्वर पिताको पवित्र सन्तानमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मी र गरन्चङ्गाई गरिदिनु हुने कविता म्याम हजुर, उहाँ दुवैजनालाई पनि म एकमुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिताले आज गवाईमा चुन्नुभयो, यसमा नि परमेश्वर पिताले अनगिन्ती धन्यवाद गर्छु। र मलाई परमेश्वर पिताले दिनुभएको गवाई भन्नुपर्दा यही महिनाको 10 गते वा 11 गतेको हाम्रो दोस्रो त्रैमासिक परीक्षाको परीक्षा फल आइसकेको थियो। अनि एक्जाम हुनुभन्दा पहिला चाहिँ एकदम धेरै छुट्टी भएको कारणले हाम्रो कोर्स पनि भ्याइएको थिएन। अनि मैले परमेश्वर पितासँग मागेँ, हे परमेश्वर पिता, हाम्रो त पुरै कोर्स पनि भ्याइएको छैन, अब एक्जाममा हजुरले राम्रोसित सबैलाई पास हुने योग्यको बनाइसक्नुभयो परमेश्वर पिता भनेर मागेको थिएँ। अनि मलाई सबै सब्जेक्ट सजिलो लाग्छ, तर म्याथमा चाहिँ अलिक गाह्रो लाग्छ। अनि म्याथको पनि केही रिभिजनहरू बाँकी थियो। अनि एक्जामको दिन आयो, मैले सबै लेख्नभन्दा पहिला परमेश्वर पितालाई धन्यवाद गर्छु, माग्छु एकछिन। अनि परमेश्वर पितासँग मागेर भ्याइसकेपछि बल्ल लेख्न सुरु गर्छु। अनि म्याथको पनि त्यसरी नै लेखेँ मैले। अनि पछि हाम्रो परीक्षा फल आयो। परीक्षा फलमा परमेश्वर पिताले मलाई सबैमा पास मात्रै गराउनु भएन कि मलाई सेकेन्ड पनि हुने योग्यको बनाउनु भयो। यसमा नै परमेश्वर पिताले अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मलाई म्याथ सब्जेक्ट गाह्रो लाउने सब्जेक्टमा चाहिँ परमेश्वर पिताले एकदमै राम्रो पूर्णाङ्क ल्याएर पास हुने योग्यको बनाउनु भयो। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले हामीले वचनद्वारा नि सम्झाउनु भएको छ नि, हे मेरो सन्तान, आकाशमा उड्ने चराचुरुङ्गीलाई हेर, न त उनीहरूले भकारीमा भर्छन् न त अन्न कटनी गर्छन्, तर उनीहरूलाई मैले दिनरात खाना तुल्याइरहेको छु, उनीहरूलाई मैले खाना दिइरहेको छु होइन। त्यसै नै मैले पनि परमेश्वर पिताले एक्जामको अगाडि मागेँ, परमेश्वर पिताले मागेँ, परमेश्वर पिता हजुरले मलाई राम्रो पूर्णाङ्क ल्याएर पास हुने योग्यको हजुरले बनाइसक्नुभयो भनेको थिएँ। जस्ताको तस्तै, जस्तो मैले मागेको थिएँ त्यस्तै दिनुभयो। यसमा नि परमेश्वर पिताले अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र परमेश्वर पिताले दिनुभएको गवाई यति नै। यसमा नि परमेश्वर पिताले अनगिन्ती धन्यवाद गर्छु। र परमेश्वर पिताले दिनुभएको सत्य गवाईले हजुर र हजुरको घर परिवारमा पनि फल र आशिष मिलिसक्यो, म र मेरो घर परिवारमा पनि फल र आशिष मिलिसक्यो। यसमा नि परमेश्वर पिताले अनगिन्ती धन्यवाद गर्छु। र आजको महिमाले भव्य तरिकाले सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार।
तिनै लोकका सृष्टिकर्ता जगतका मालिक परमात्मा पितालाई अनगिन्ती धन्यवाद। धन्यवाद गुरु मसीह येशूको नाममा। हाम्रो आज यो भवनमा आएर परमेश्वरले वचन भन्न उठाउनुभयो, त्यसमा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। हाम्रो यो हाब्जी हुने सुशीला म्याडम प्रकाश सर आफ्नो सम्पूर्ण परिवार होल फिनुलाई परमेश्वरको भरिभर आशिष वर्षाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। ठाउँ ठाउँबाट आएको लिडरज्यूहरू र क्यामराम्यान सर र बाजा भण्डारमा हुने सरहरू सम्पूर्ण म विष्णुमयको तर्फबाट सम्मान गर्न चाहन्छु। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। यो भवनमा आएर शान्ति पाउँछ, आनन्द पाउँछ, सुख पाउँछ, नराम्रो खराब चिजलाई हटाउनुहुन्छ भनेर पाल्नुभएका परमेश्वरको जनहरूलाई पनि म विष्णुमयको तर्फबाट सम्मान गर्न चाहन्छु। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। मेरो गवाई भन्नुपर्दाखेरि सबभन्दा ठुलो परमेश्वर चिन्न नै ठुलो गवाई हो। परमेश्वर नचिनेको भए कुनै रोडमै हुने थियो, कुनै यो संसारमा पनि हुने थिएन। किनभने हामी पहिला दिन कसरी काट्ने, रात कसरी काट्ने भनेर एकदम भोँदारेर हिँड्नु परेको थियो। अहिले जुन दिन परमेश्वरको सन्तान हुन पायो, परमेश्वरले चुन्नुभयो, अहिले कुनै दुःख छैन, कष्ट छैन, समस्या छैन। पिता परमेश्वरले आफ्नो सन्तानलाई बलवान दाहिने हातसँग सुम्पिएर हामी जहाँ गए पनि आनन्द पाएछ, शान्ति पाएछ, खुसी पाएछ। यस्तो महान कार्य पितालाई अनगिन्ती धन्यवाद, धन्यवाद गुरु मसीह येशूको नाममा। पहिला मलाई एकदम दुःख थियो, कष्ट थियो, सधैँ बिस्तारमा पल्टिराख्ने, परमेश्वर नचिन्दाखेरि एकदम आजको दिन कसरी काट्ने, भोलिको दिन कसरी काट्ने भनेर समस्यामा डुबेको थियो। जति मध्याहको 12-1 बजे म न उठ्न सक्छ न बस्न सक्छ, खालि उभिएको उभिए गर्नुपर्ने थियो। के कारणले गर्यो भने त्यो नराम्रो चिज हाम्रो शरीरमा बास गरेर काम गरेको थियो। अहिले जुन दिन परमेश्वरको सन्तान हुन पायो त्यसको कुनै अधिकार छैन, सबै गुरु मसीह येशूको नामबाट हटाइसक्नुभयो। अहिले आनन्द छु, खुसी छु। यो मन एकदम चञ्चल हुने थियो, एकदम नराम्रो सोच आउने थियो, जहिले पनि खराब चिज आउने थियो। जुन दिन परमेश्वरको सन्तान हुन पायो यो खराब चिज अहिले कुनै एकछिन पनि आउन सक्दैन। किनभने हामीले विश्वास गर्नु पर्यो। विश्वास भएपछि हाम्रो परमेश्वरले नगरेको कुरा केही पनि छैन। धन्यवाद परमात्मा पिता, यस्तो महान कार्य पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। मेरो छोरी नाति बाहिरबाट पासपोर्ट बनाउन थियो अनि सबै देशमा चकनाचुर पारेर आफिसहरू जिल्लाहरू सबै डरेर एकदम चकनाचुर पारेको थियो। अब कसरी गर्ने, अब पासपोर्ट हुन सक्दैन भनेर अब 1 साल हुन्छ, 4 महिना हुन्छ भनेर सबैले यस्तो मुखबाट निस्काउनु भयो। अनि मेरो मनमा मैले भनेको थियो, परमेश्वरसँग मागेको थियो, हे पिता म त हजुरको सन्तान होइन पिता, कसैले केही भए पनि जे भने पनि जे भने पनि हजुरको सन्तानको इच्छा हजुरले पुरा गरिसक्नुभयो भनेर मागेको थियो। अनि परमेश्वरले 1-2 दिनमै पासपोर्ट नागरिकता सबै बनाएर ठिक बनाएर आफ्नो गन्तव्यमा पुर्याइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। यो चमत्कार कसको हो? हाम्रो पिताको हो। हामीले गरौँ भने केही पनि सक्दैन, सबै हाम्रो पिता परमेश्वरसँग माग्यो भने नदिने कुरा केही पनि छैन। हाम्रो परमेश्वरसँग सम्भागै सम्भाग छ। हामी केही पनि जान्दैन, केही पनि बुझ्दैन। हामीले भनेर केही कुरो हुँदैन। त्यही भएर हामीले परमेश्वरको आरसो भरोसोमा राख्नुपर्छ, हाम्रो परमेश्वरले गर्नुहुन्छ। धन्यवाद परमात्मा पिता, यस्तो महान कार्य पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। यस्तो महान कार्य पिता छ कि मैले मेरो घर माथि तल थपेको थियो। यस संसारमा परमेश्वरभन्दा ठुलो कुरो केही पनि छैन भनेर म एकदम जे छ मेरो पिता छ, जे गर्छ मेरो पिताले गर्नुहुन्छ। दिन पनि मेरो पिताले हेरिसक्नुभयो भनेर मैले कुनै दिन पनि हेरेको छैन, केही पनि गरेको छैन। मेरो पिताको आरसो भरोसोमा मैले घर तल थापेँ, तर थपे पनि एकदम परमेश्वरले भरिभर आशिष दिएर कुनै टडक टुडुक केही पनि भएको छैन। धन्यवाद परमात्मा पिता। हामी किन दिन हेर्ने, परमेश्वरभन्दा ठुलो कुरा केही पनि छैन। हाम्रो परमेश्वरले हेरिसक्नुभयो, जे गर्छ पिता हजुरको बलवान दाहिनासँग सुम्पिसक्यो भनेर पितासँग सुम्पिएपछि नगरेको कुरा केही पनि छैन। अनि मेरो नजिकको दाइले भन्नुभयो, बहिनी यो घर बन्धन बनाउँदाखेरि कोसँग हेर दिन भनेर भन्यो। दाइ मैले कसैको दिन कसैसँग दिन हेरेको छैन, मेरो पिता परमेश्वरको भरमा म घर बनाएको छु, मेरो पिताले गर्नुहुन्छ, आशिष वर्षाइसक्नुभयो भनेर एकदम दरिलो खरिलो मन बनाएर पिताले काम गरिसक्नुभयो। अहिले एकदम त्यो घरमा आशिषै आशिष वर्षाएर एकदम झरी जस्तै आशिष वर्षाएर एकदम जस्तो काम गर्ने पनि सफलतै सफलता भएको छ। परमात्मा पिता यस्तो महान कार्य पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। हामी परमेश्वरको वचनमै छ नि, नडराउ मेरो सन्तान, तिम्रो साथमा म छु भनेर हाम्रो पिताले भन्नुहुन्छ। त्यही भएर कुनै चिज देखेर डराउने छैन, कुनै चिजले काम गर्ने छैन। सबै पिता परमेश्वरले चकनाचुर पारेर दुई धारे तरवारले चार चार बनाएर एकदम स्वर्गको आगो भुट्टीमा फालिसक्यो, समुद्रको गहिराइमा फालिसक्यो, नाउँ निशान मेटाइसक्यो नराम्रो काम चाहिँ। धन्यवाद परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। हामी परमेश्वरको सन्तान भएपछि हाम्रो परमेश्वरको वचनमा छ, भजन सङ्ग्रह 91:1 लेखेको छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ भनेर हाम्रो पिताको वचनमै छ नि। हामी सबै परमेश्वरको सन्तान कुनै चिज देखेर डराउने छैन, किनभने हाम्रो पिता हाम्रो साथमा हुनुहुन्छ। त्यही भएर हामी कुनै चिज देखेर डराउने छैन। एकदम हल्का र चङ्गा दरिलो खरिलो हाम्रो पिताले बनाइसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। भजन सङ्ग्रहको 91:5 लेखिएको छ, रातको ठुलो तर्सदेखि दिनमा उडेर आउने बाणदेखि डराउने छैन, किनभने पिताले डरको आत्मा हटाइसक्नुभयो, ह्यापको आत्मा दिनुभयो। कुनै चिज देखेर डराउने छैन, काम गर्ने छैन। परमेश्वरको सन्तान परमेश्वरको छत्र छायामा राखिसक्नुभयो, परमेश्वरले डराइसक्नुभयो, सिकाइसक्नुभयो, उच्च स्थानमा राखिसक्नुभयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा। हाम्रो पिता परमेश्वरको वचनमै छ कि वचन 34:7 लेखिएको छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ भनेर हामी सबै परमेश्वरको सन्तानहरू छत्र छायामा राखिसक्नुभयो। कसैले हेर्नै सक्दैन, कुनैले काम गर्नै सक्दैन। धन्यवाद परमात्मा पिता, भुल र गल्ती गरे क्षमा पाऊँ पिता, क्षमा गरिसक्नुभयो। सबैको घरमा शान्ति र आनन्दले छाइसक्नुभयो। हाम्रो सम्पूर्ण हाम्रो अगुवाहरू पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। कोलपाटन शाखा फुलबारी मेरो राधा म्याडम, बाबुराम सर सम्पूर्ण होल फ्यामिलीलाई मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु। परमात्मा पितालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाममा भुल र गल्ती गरे क्षमा पाऊँ पिता, क्षमा गरिसक्नुभयो। म यति नै बोल्न चाहे। धन्यवाद परमात्मा पिता हजुरलाई।
परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको सामर्थ्य नाउँमा, र धन्यवाद गर्छु हाम्रा अग्रज अगुवा जति पनि केन्द्रमा रहनुहुने प्रमुख उपप्रमुख सर म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष येशू मसीहको सामर्थ्य नाउँमा। र धन्यवाद गर्छु हाम्रा बिरौटा शाखामा पनि सच्चै शाखा चलाउनुहुने मनसुबा म्याडम र भगवान राणाभाट सरको होल फ्यामिलीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष येशू मसीहको सामर्थ्य नाउँमा। र हेम्जा शाखामा पनि शाखा चलाउनुहुने बुद्ध म्यामको होल फ्यामिलीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष गुरु येशू मसीहको सामर्थ्य नाउँमा। मेरो समस्या भन्नु पर्दाखेरि त मेरो समस्या अनगिन्ती थिए होइन। त्यो बेलामा सम्झिँदाखेरि पनि काली लागेर आउँछ अहिले। ईश्वर आज कसरी आफ्नो सन्तानलाई लत्रेका हात उठाउनु भयो पिता भनेर अचम्म मान्छु होइन। खुसी लाग्छ, खुसीका आँसु पनि आउँछन्। यति उत्साहित गराउनु भएको छ परमेश्वर पिताले, मेरो जीवनमा हर र भर बनाउनु भएको छ। हिजोको दिनमा होइन एउटा छोरी मान्छेको प्रब्लम भन्ने कुरा सबैलाई हुन्छ होइन। एउटा आङ खसेर 1.5 घन्टामा मैले उद्धार पाएको थिएँ होइन। कोठाको कोठाभित्रै मेरो श्रीमानले मलाई हौसला दिनुभएको थियो। के भयो बुढा भन्दाखेरि, तिमी ईश्वरको सन्तान होइनौ, तिमी ईश्वरलाई भरोसा गर, तिमीलाई ठिक भइसक्यो भनेर मैले 1.5-2 घन्टामा मैले त्यो उद्धार कोठाभित्रै बसेर मैले पाएको थिएँ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यो बेलामा जुन मैले मागेको कुरा मलाई बिना सित्तीमा ईश्वरले दिनुभएको थियो, त्यो बिना सित्तीमा मागेको कुरा शैतानले देख्न नसकेर होइन, शैतानलाई रिस डाहा लागेर त्यसले ममा एकदम ठुलो समस्या ल्याइदियो होइन। समस्या ल्याएपछि त्यो समस्यालाई पनि ईश्वरले हटाउनु भयो भन्नुभएको छ नि वचनमा पनि, हे मेरो सन्तान, तेरो हालतलाई पछाडि सारेर मेरो महिमालाई अगाडि सार, तँलाई निश्चित उद्धार गर्नेछु भनेर भन्नुभएको छ होइन। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको सामर्थ्य नाउँमा। त्यसपछि मेरो घरमा सबैलाई हालत भन्दा पनि त्यसलाई महिमा नै भन्नुपर्छ, हालत होइन त्यो महिमा नै हो। मेरो श्रीमानमा पनि सानो सानो समस्या देखा पर्दै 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 गए होइन। शरीरैभरि घाउका टाटै टाटा, शरीर पाकेर यहाँ आउँदाखेरि पनि गाडीमा बस्दाखेरि पनि कोही ईश्वरका सन्तानहरू हाम्रा यहाँ केन्द्रमा आउनेहरूले त बुझ्नुभयो, नकाउनु भएन, सांसारिक जनहरूले गनायो भनेर नकाउनु भएको थियो। रगतका धारा पिपका धारा चुयाउँदै आएर बस्नु भएको थियो होइन। त्यही पनि ईश्वर 16 दिनको दिनमा मेरो श्रीमानलाई उद्धार गरेर काममा हिँड्ने योग्य बनाउनु भएको थियो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको सामर्थ्य नाउँमा। अहिले मलाई पनि त्यसपछि फेरि एउटा सानो सानो हालत आयो मेरो। म बेलुका सुतेको थिएँ त म बिहान उठ्दाखेरि मेरो मुखै बाङ्गो भएको थियो होइन। मुखै बाङ्गो भएर आँ गर्न पनि नहुने, मैले त खाना खान पनि नहुने, थुक्न पनि नहुने। हे पिता के भयो यस्तो, कसैलाई पनि भनेन। को छोरीहरूले भन्छन् मम्मी के भयो कि तपाईँलाई यस्तो आँ गर्नुहोस् भनेर भन्छन्। हे पिता हालतबाट त मलाई मेरो पिताले उतार्नु भएको छ भने यो त केही पनि होइन भनेर मैले बिरौटा शाखामा पनि गएर गवाई भने सबैले मलाई प्रार्थना गरिदिनु भयो र मलाई ठिक भएँ।
मलाई त्यस्तो
म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको सामर्थ्य नाउँमा। विगत 1-1.5 महिनादेखिबाट मेरो श्रीमान फेरि होइन थला पर्नु भएको छ। भनेको थियो रिपोर्टमा त डाक्टरले ब्लडमा किरा देखा परेको छ भनेर भन्नुभएको थियो होइन। त्यो पनि ईश्वर त्यो केही पनि होइन, हजुरले हटाउनै पर्छ, मेरो श्रीमानलाई हजुरले उत्साहित गराउनै पर्छ पिता भनेर मागिराखेको छु, मागिराखेको छु। एकदम डराउने श्रीमान बिस्तारामै बस भनेर भन्ने मलाई, तर पनि म पछाडि हटेको छैन। ईश्वर हजुरका स्वर्गदूतहरू खडा पार्नुहोस् है पिता। जति पनि यो आत्तिएको मन छ, तडपिएको मन छ, हजुरले एकदम उठाउनुहोस् यो शरीरलाई। यो जति पनि अयुबलाई पनि त आएको थियो नि त हालत, कसरी पिताले उद्धार गर्नुभएको थियो। वचन सुनाउँछु होइन, वचनद्वारा बुढालाई उत्साहित गराउँछु, यहीँ बसेर छेउमा बसेर वचन पढ भन्ने योग्य पनि बनाउनु भएको छ ईश्वरले। ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको सामर्थ्य नाउँमा। त्यस्ता हालतहरू त कति आउँछन् कति आउँछन्, तर मैले एउटा सानो अपेक्षा बोकेर आएको छु। सबैले होइन हजुरहरूले सकेको सहयोग गरिदिनु होला मेरो श्रीमानलाई। मेरो एकजनाको थुक सुकेर गयो, हजुरहरू सबैजनाको थुक समुद्र बनेर जानेछ, मेरो श्रीमानले उद्धार पाउनुहुनेछ होला होइन। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाम। जुन भन्ने दिउँसभरि ज्यामी काम गरेर कमाएर खाने मान्छे 1.5 महिना भयो तल परेर सुत्नु भएको छ। दसैँ पनि पिता खाना पाइन लाउन पाइन भनेर म दुखी छैन, किनभने मेरो छोराछोरी सबै विश्वासी छन्। मेरा छोराछोरी मम्मी मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर कुनै छोराछोरीले पनि भनेनन्। बाबालाई ठिक मात्रै भयो भनेदेखि हामी लाम्ला खाम्ला भन्ने छन् क्या मेरा छोराछोरी होइन। सबैको प्रार्थना हुनेले दिनुहोला, नहुनेले प्रार्थना गरेर मेरो श्रीमानको उद्धार होस् भनेर कामना गरिदिनु होला। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको सामर्थ्य नाउँमा। 1.5 महिना भयो सुतेको सुतै थल पर्नु भएको छ, यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको सामर्थ्य नाउँमा। यस्ता गवाईले नै आज ईश्वरले लत्रेका हातलाई उठाउनु भएको छ होइन। मेरो श्रीमानको आत्तिएको मन, मेरो श्रीमानले म त मर्छु क्या हो भनेर भन्नुहुन्छ, होइन मर्नुहुन्न तपाईँ, किन मर्ने? हेर्नुहोस् त अग्रज अगुवाको छोरी सूचना नानीलाई कसरी स्वर्गदूत खडा पारेर सूचना नानी बाँचेर आज यति भाँति उत्साहित हुनुभएको छ, यति भाँति महिमा गर्नुभएको छ भनेर मैले श्रीमानलाई पनि भन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यो बेलामा हाम्रा सर हजुर म्याडम हजुरले पनि त आत्तिनु भएको थियो होला, मन कमजोर भएको थियो होला, अब त हाम्रो नानी त हुँदैनन् होला पनि एक मन त आयो होला, शैतानले त्यो हालिदिएको थियो होला। तर ईश्वरले आज कसरी सूचना नानीलाई उद्धार गर्नुभयो र हरेक जनहरूले सूचना नानी जस्तै नानीहरू बाबुहरूले उद्धार पाएका छन्। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको सामर्थ्य नाउँमा। मेरा यिनै गवाईले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको सामर्थ्य नाउँमा। आमेन।
सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा।
हाम्रो अगुवा जनहरूलाई सुशीला म्याडम प्रकाश सरलाई भरिपूर्ण आशिष। हाम्रो अगुवा हाम्रो ईश्वरका सन्तानहरूलाई, पवित्र सन्तानहरूलाई एक मुष्टमा म लक्ष्मी कार्कीको तर्फबाट नम्र नम्रता छ। ईश्वर चिन्नु नै ठुलो गवाई हो हाम्रो लागि। यहाँ आएर ईश्वरमा आएर यो माइक समात्नु नै मेरो लागि ठुलो गवाई हो, ईश्वरले दिनुभएको है। ईश्वरले पवित्र बनाउनु भयो। म त एकदम हिले डाबमा थिएँ, आज ईश्वर चिने। मलाई ईश्वर चिनाउने पनि मेरै दिदी हुनुहुन्छ याङ्जामा, उहाँलाई नि भरिपूर्ण आशिष है। मैले ईश्वर चिन्नु नै ठुलो गवाई हो। आज ईश्वर नचिनेमा गए नर्कमा गएको थियो मेरो घर परिवार, स्वर्गमा ल्याउनु भयो ईश्वरले। हामी जब भन्छौँ नि चिजवस्तुमा जाने होइन, हामी चिजवस्तुमा जाने होइन, हामी ईश्वरको महिमामा ईश्वरको प्रार्थनामा बस्नुपर्छ भनेर चिनाउनु भयो ईश्वरले। एकदम ठुलो गवाई रहेछ है ईश्वरले पनि। म त ईश्वर चिनेको त मैले एकदम हातखुट्टा नचलेर बात प्यारलेस भयो भनेर मैले मेट्रो सिटी ईश्वरको दबाई त मलाई लिनै परेको छैन।
सन्तान भए ईश्वरको दबाई
ईश्वरले एकदम पवित्र आत्मा दिनुभएको छ र पवित्र आत्मासित एकदम भलाचङ्गै बनाउनु भएको है। परमेश्वर पितालाई करोड करोड धन्यवाद। मेरो गवाई अनगिन्ती छ। मेरो अहिले 1 गतेको गवाई हो है बाबुको। आज 1 गते मेरो बाबु मङ्गलबारको दिनमा ईश्वरको महिमाको दिनमा घरमा गए। ईश्वरको महिमाको दिनमा घरमा आए बाबु भने यहीँ बाल मन्दिर पढ्छन् सानो बाबु। अनि गएपछि ईश्वर हजुर जान्नुहोस् है, हजुरले एकदम रक्षा सुरक्षित ल्याउनु भयो, रक्षा सुरक्षित ल्याउनु भयो, लानुहोस् ईश्वर भने। 1 गते बाबुको 2 गते इक्जाम थियो। 1 गते बाबु भोलि जाउला, अब यहीँबाट स्कुटरबाट जाने भएपछि भोलि जाउला, अब आज नजाऊ सङ्क्रान्तिको दिन, अब आज यहीँ घर बस ईश्वरको महिमा। जहाँ हिँड्दा नि ईश्वरलाई अघि लाएर हिँड, जे गर्दा नि ईश्वरलाई अघि लाएर हिँड, ईश्वरले नगर्ने केही छैन, जे पनि ईश्वरले गर्नुहुन्छ भनेर अन्थे बाबुले के भने त्यो अब दोस्रो होला आत्मा बोलेको होला, ईश्वर हजुर जान्नुहोस् भने। 4 बजे बाबु वहाँबाट घरबाटै हिँडेँ। म त अब घाँस काट्न भनेर भैँसीलाई भने गएको, आउँदाखेरि त घरमा फोन आइरहेको रहेछ। बाबुले त एकदम ईश्वर महान ईश्वर हुनुहुन्छ क्या। आज त्यत्र त्यत्र दुर्घटना भएर बस घर लडे ठाउँबाट थोरै थोरै अगाडिपट्टि आएर म्याथलाङमा यति ठुलो एक्सिडेन्ट बनाउनु भयो सानो बाबुलाई। मलाई थाहा पनि थिएन, ईश्वरलाई थाहा थियो है। बाबुले के भने यहाँ थियो भने बाबु ईश्वरलाई अघि लाएर हिँड, हामी त ईश्वरको सन्तान, हामी चिजवस्तुमा हिँड्ने होइन, केही गर्नु पर्दैन, ईश्वरलाई अघि लाएर हिँड भनेको त हजुरले ईश्वरलाई ईश्वर भन्नुहुन्छ, हजुरको ईश्वरले के गरे भनेर भनेको थिएँ। ईश्वरले जे नि गर्नुहुन्छ नि बाबु, ईश्वरले नगर्ने केही छैन भनेर भने। मैले बाबुले खराब कुरो बोलेर हिँडेका थिएँ, मैले आत्तिएर हकानिएर ईश्वरसित डाइरेक्ट हकदान राखेँ। ईश्वर यो त हजुरद्वारा हिँडेका हुन्, हजुरले राख्नुहोस् है, रक्षा सुरक्षित लैजानुहोस् भनेर हकदान राखेर म घाँस काट्न जाँदाखेरि आउँदाखेरि त 6:30 भयो, भैँसीलाई घाँस काट्छ, तर त मोबाइलमा त फोन आइरहेको रहेछ, 8 मिस कल भएर बसेको। अनि सर हजुर त ड्युटी त निस्किने बेलामा किन फोन गर्नुभयो यतिखेर, अब सर घर आउने बेलामा भनेर मैले फोन फेरि फर्काएँ। फर्काएको बाबु त एक्सिडेन्ट भएन अरे, म यताबाट आउँदैछु, तिमी यताबाट गर्दै राख भनेर भनेपछि मैले ईश्वर हजुर हुनुहुन्छ एकदम हजुरले राख्नुहोस् है सच्या सुरक्षा, ईश्वर हजुर जान्नुहुन्छ है, त्यो त केही होइन ईश्वर भन्नु हो नि त। हाम्रो सरले नि एउटा सानो ढुङ्गाले पनि पार लाएर एकदम बाँचे एकदम राम्रो भयो भन्नु हो नि त। म त त्यही मनमा आयो है, ईश्वर हजुर जान्नुहोस् है, म त केही जान्दिनँ, यो त हजुरको सन्तान हो, ईश्वरको सन्तान हो, त्यसले विश्वास नगरे नि ईश्वर विश्वास मैबाट भने विश्वास बढाउनुहोस् ईश्वर भनेको त। अनि एकछिनपछि फेरि फोन गर्यो, कसैले फोन उठाउँदैनन्। म त आत्तिएर एकदम हकानी, अनि मोबाइलमा पनि त्यति धेरै नम्बरहरू मसित नै, अनि मलाई आत्तिएर अनि ठुलो बाबु जापानमा गएको थिएँ, त्यो पनि ईश्वरले पठाउनु भएको जापानमा पनि। बाबु भाइ त यस्तो यस्तो भयो अरे, तिम्रो त्यताबाट को को छन् लाइनमा, दिदीहरू को को छन्, ईश्वरलाई अघि लाएर फोन गर त भनेको, ल मम्मी म फोन गर्छु भनेर उनले फोन गरे। फोन गरेर अनि आउँदाखेरि त ईश्वर हजुर जान्नुहोस् है भनेर भनेको त ईश्वरले त यति ठुलो काम गर्नुभयो। अहिलेको दसैँ पनि यति रमाइलोसित गयो, यति रमाइलो भयो, हात हातै थामेर चोटपटकै नलाइकन एकदम हात हातै थामेर एकदम एकदम खुसियाली दिनुभयो। ईश्वर त आत्मामा हुनुहुन्छ भने चिनाउने हाम्रा सुशीला म्याडम प्रकाश सरलाई नै भरिपूर्ण आशिष यसो मसीको नाउँमा। आज यति खुसियाली देखाउनु भयो ईश्वरले है। आज दुष्ट शैतानले लुट्न खोजेको थियो तर लुट्न सकेन नि त। हामीले विश्वास गर्न पर्ने रहेछ। हामीले भन्नु हो नि त सरले नि, तिमी हात हातै थामेर हातमा हात थापेर हिँड्ने होइनौ, तिमीलाई दिने इच्छाको बनाउँछु ईश्वर भन्नुभयो नि त। ईश्वरले बनाउनुहुन्छ क्या, आफ्नो विश्वास अनुसारले बनाउनुहुन्छ। आफूले विश्वास गर्न सक्नु पर्यो। आज म कति हिले डाबमा थिएँ, मेरो हात खुट्टा नचलेर म एकदम हात खुट्टा कस्ता फुलेर हुन्थ्यो, अहिले यस्ता खडाबडा बनाउनु भयो ईश्वरले। आज दुईवटा भैँसीलाई घाँस काटेर हिँड्ने, घरमा पनि खेतीपाती गरेर हिँड्ने, मलाई महिमामा आउनको लागि मलाई श्रीमानको कमाइ चाहिँदैन, मलाई मेरै पिताले मलाई थोरै भए नि तरकारी दिनुभयो। मलाई आउँदाखेरि 5 किलो 10 किलो तरकारी लिएर आउँछु, मलाई आउन जान भाडा पुग्यो। यसैमा मलाई ठुलो गवाई लाग्छ ईश्वरलाई। करोड करोड धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता। मेरो श्रीमान पहिला पनि कतारमा जानुभयो भने भएन, 9 महिनामा आउनुभयो, कुवेतमा जानुभयो भने 8 महिनामा आउनुभयो। उठेर ईश्वर चिन्न पाएका त हुन्थ्यो होला, तर पनि यसैमा पनि म खुसी छु। सानो जागिरमा पनि ठुलो खुसी मलाई अमेरिका गए जस्तो भयो है। त्यही पनि भन्नुभयो नि त म्याडमले, तिमीलाई पहरा आए पनि तिमीलाई अमेरिका जापान गएको भन्ने मनमा महसुस गर भन्नुभयो नि त। मलाई त्यसैमा महसुस लाग्छ ईश्वर। करोड करोड धन्यवाद गर्छु है। मेरो बाबु पनि हालत नआउने होइन, हालत आउँदो रहेछ। हालत आउनको लागि सरले भन्नुभयो नि त, तिमीलाई जति हालत आउँछ त्यति निखार्नको लागि अरे क्या, हामीलाई निखार्नको लागि हालत आउँदो रहेछ है। एकदम महिमा बलियो तगडा दह्रो बनाउनको लागि रहेछ है। ईश्वरलाई त्यो पनि करोड करोड धन्यवाद। मेरो बाबु, मेरो ठुलो बाबुलाई नि एक्सिडेन्ट बनाएको थिएँ, ईश्वरको सन्तान उनले बुझेछन् है। अनि मैले भने सर, मैले विजय सरसित नि आएर भने, सर यस्तो यस्तो ह बाबुले यस्तो यसरी पढ्न लाहा, यस्तो यसरी अरूद्वारा पनि लाने भन्ने कुरो ह ईश्वर, हजुर जानु सर भनेर मैले हकदान राखेर गएको थिएँ। ईश्वरसित राखेर गएँ। गएको त मलाई ईश्वर तिमी त अरूसित हात थापेर हिँड्ने होइन, तिमीलाई आफ्नै खुट्टामा उभिएर तिमीलाई आफैले मैले लाने छु भन्नुहोस्। मेरो बाबुलाई जापान पुऱ्याउनु भएको छ, त्यसमा पनि करोड करोड धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई यसमा सिक्नाउमा है। मलाई बाबुलाई पनि जापान पठाउनुको लागि मेरा सांसारिकमा त भन्छ नि त, के आउँछ र के त कताबाट पठाउँछ कसरी गर्छ भन्छ नि त। तर मलाई केही पिर लान, ईश्वरले पुऱ्याउनु भयो। 19 लाख पनि ईश्वरले कहाँबाट जुटाउनु भयो, मलाई घरमा नै फोनको घरमा भरमा मलाई ईश्वरले ल्याउनु भयो। आज ईश्वरले जापान पठाउनु भयो बाबुलाई पनि करोड करोड धन्यवाद छ है। बाबुले यहाँबाट गएपछि पनि मैले बाबु ईश्वरलाई सम्प तिमीले जागिर पाउँछौ नात्य एक महिना। अब सांसारिकले त भन्थ्यो नि त तिम्रो जागिर यहाँ खोजेको अब आउन ढिलो भइसक्यो भने सांसारिकको जग्गा खोजेको जागिर हामीलाई हुँदो रहेछ, हामीलाई ईश्वरले दिन पर्ने रहेछ क्या। ईश्वरको योजना चाहिँदो रहेछ, ईश्वरको काम चाहिँदो रहेछ, ईश्वरसित विश्वास गर्न पर्ने रहेछ है। त्यसैमा बाबु विश्वास गरेपछि ईश्वरबाट आउँछ, सांसारिकले खोजेकोले त हुन्न नि हामीलाई त। सांसारिकसित एकछिन हात थाप्छौँ, दुईछिन हात थाप्छौँ, त्यो त सिद्धिहाल्छ नि त। ईश्वरसित थापेतिर सधैँभरलाई हुँदो रहेछ होइन। ईश्वरलाई त्यो पनि करोड करोड धन्यवाद है। आज सधैँभरलाई गर्नुभयो ईश्वरले, आज यति ठुलो ठुला महिमा गराउनु भयो, श्रीमानलाई नि जागिर दिनुभयो, मलाई नि भलाचङ्गै बनाउनु भएको छ। घर परिवारमा खुसी नै खुसी छ। बाबुलाई नि बाल मन्दिरमा राखेर पढाउनु भएको छ, बाबुलाई ठुलो बाबु जापान पठाउनु भएको छ। एकदम आनन्द लाग्छ, सबै कुरा ठिक लाग्छ। कति हिले ढाबमा थिएँ, आज ईश्वरले चिनेर आज एकदम ठुलो ठुलो गवाई पाएँ। आज यो स्टेजमा आएर यो महासभा नै मेरो लागि ठुलो गवाई हो। ईश्वरलाई करोड करोड धन्यवाद यसमा सिक्नाउमा हो। हामी सन्तान, हामी भन्नु हो नि त सरहरूले, तिमीले गरेका प्रार्थनाहरू तिमीलाई 7 पुस्तासम्म गर्नेछु भन्ने हो नि त। तर मेरो दाई भाउजूहरू अलि अब उनीहरू उ छन् है, तर ल्याउनु त यहीँ ल्याउनु भएको दाईले पनि दान मेरो भतिजालाई एकदम नराम्रो जिनले चलाएर भिटामिन खाएका थिए है, खाएका थिए। तर यहीँ मणिपालमा राखे है, पोहोर असारमा कति मणिपालमा पनि हामीद्वारा नि उद्धार गर्नुहुन्छ क्या ईश्वरले। आज त्यो बाबुलाई भतिजालाई बाँच्छ भने कसैले बाँचेका भनेका थिएनन्। इमर्जेन्सी यहीँ 2 महिनासम्म यहीँ राखेर राख्दा राख्दा नि इमर्जेन्सी प्लेनमा हालेर लिएर जानुभयो दाइले काठमाडौँ। ईश्वर त्यो त झन् राम्रो हुनको लागि हो है, ईश्वर हजुर जानुहोस् भने मैले सुशीला म्याडम प्रकाश सरको हात राखेर मैले छोडेँ। मणिमाला पनि धमाधम सर म्याडम त धमाधम हस्पिटलमा गइरहेको थिएँ। ईश्वरले त यति ठुलो काम गर्नु, तर मसित त दान थिएन, तर ईश्वर हुनुहुन्थ्यो, मैले आत्मा दिएकी थिएँ कि ईश्वर मैले यो आत्मा दिएकी छु हजुरलाई, हजुरले उद्धार गर्नुपर्छ भनेर। अनि आज जाँदा नि उत्साहित हुन्छन्, भोलि जाँदा नि अलि हुन्छन्, ईश्वर हजुर जानुहोस् है भन्दा भन्दै आज भाइ पनि यति इन्डिया लानुभयो, दाइले गर्नुभयो। तर ईश्वरको सन्तान भएका देखि झन् ठुलो ठुलो गवाई पाउनुहुन्थ्यो है। तर हामीलाई हाम्रो लागि ठुलो भयो कि त हामीलाई तिनीहरूको सांसारिकको हामीलाई पैसाको मतलब होइन, हामी त ईश्वर भाइ पायौँ नि त हामीले सबभन्दा ठुलो कुरो भतिजो। आज बोलेर बोल्नै नसक्ने भाइ पनि आज बोलेर बोल्न सकेर दिदी भन्ने खेल्ने, अहिले दसैँमा नि एकदम राम्रो रमाइलो, त्यही भाइलाई देखेर पनि उत्साहित भइयो, त्यसमा पनि ठुलो गवाई लाग्छ है। उनीहरू सांसारिका भने हामी ईश्वरका सन्तान हौँ, उद्धार गर्नुभयो, परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। भन्नुभयो नि त सर म्याडमले नि, तिमीलाई कति तिमीले राखेको दाना ती विश्वास गर, तिम्रो राखेको दाना ती विश्वास गरौ भने तिमीलाई भरिपूर्ण आशिष दिन्छु भन्नुभयो नि त ईश्वरले। त्यो पनि भरिपूर्ण आशिष छ ईश्वरलाई। अब मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई होस्, फल आशिष दुवै थोक मिलोस्। ईश्वरलाई धन्यवाद यसो म सिकाउमा।